नमस्कार साथीहरू, सम्पूर्णलाई स्वागत छ हाम्रो यस YouTube channel share market in नेपालमा। निरन्तर सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु। हामीले सदाको दिन जस्तै आजको मार्केट अपडेट र त्यसैगरी एनालाइसिसको भिडियो चाहिँ लिएर उपस्थित भएका छौँ। आशा छ हजुरहरूलाई आजको यो भिडियो चाहिँ मनपर्नेछ। हामीले सदाका दिन जस्तै आज पनि नेप्सेको आजको अवस्था के कस्तो रह्यो, त्यसैगरी आगामी बजारको यात्रा कस्तो रहला, त्यसैगरी हामीले अबका दिनमा चाहिँ सेयर खरिद गर्न के गर्ने अथवा बिक्री गर्ने, यस विषयमा चाहिँ हामी केही छलफल गर्नेछौँ आजको भिडियोमा। जति पनि नयाँ लगानीकर्ता साथीहरू हुनुहुन्छ अथवा दोस्रो बजार प्रवेश गरेर सेयर कहिले किन्ने भन्ने चाहिँ सोच बनाउनु भएको छ, उहाँहरूको लागि चाहिँ पक्कै पनि यो भिडियोले केही न केही सहयोग चाहिँ गर्नेछ। हामीले दिनौँ जसो नेप्से एनालाइसिसको भिडियो चाहिँ लिएर आइरहेका हुन्छौँ। यदि हजुरहरू चाहिँ पहिलोपटक हाम्रो च्यानललाई भिजिट गर्दै हुनुहुन्छ भने हजुरहरूले चाहिँ यो भिडियो, यस्तो खाले भिडियो चाहिँ सधैँ प्राप्त गर्न सक्नुहुनेछ र यो भिडियो हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। साथीहरू, आज हाम्रो नेपालको सेयर बजार 22.06 अङ्कले घटेर 2813.52 अङ्कमा झरेको छ। 0.78% को चाहिँ आज नेप्सेमा गिरावट देखिएको छ। कारोबार रकममा पनि आज हामीले चाहिँ धेरैले गिरावट भएको देख्न सकिन्छ। जम्मा 3 अर्ब 47 करोडमा चाहिँ कारोबार रकम पनि सीमित भएको छ। भने त्यसै गरी मार्केट चाहिँ सुरुदेखि नै निरन्तर रूपमा चाहिँ घट्दै गइरहेको थियो, तर 1:30 बजे, सरी 2:30 बजेपछि चाहिँ अलिकति केही पिक लिन थालेको हो बजारले, नत्र सुरुमा चाहिँ अलिकति धेरै नै तरिकाले घटेको थियो, 30 भन्दा पनि बढीले नै गिरावट देखिएको थियो, तर पछि चाहिँ अलिकति केही रिकभर भएको छ। 2:30 बजे पछाडि चाहिँ अलिकति बजारमा चाहिँ रिकभर देख्न पाइएको थियो। र आज चाहिँ 20वटा कम्पनीहरूको सेयर मूल्य वृद्धि भएको छ, 165वटा कम्पनीहरूको सेयर मूल्य घटेको छ भने त्यसै गरी 6 कम्पनीहरूको सेयर मूल्य चाहिँ आज समान रहेको छ, अर्थात् हिजो जुन मूल्यमा बन्द भएको थियो आज पनि त्यही मूल्यमा नै बन्द भएको छ। र त्यसै गरी अब हामीले चाहिँ आज बजार बढेको दिन सर्वाधिक मूल्य बढ्ने कम्पनीहरूलाई हेर्ने हो भने लिबर्टी इनर्जीको सेयर मूल्य चाहिँ आज सर्वाधिक 3.08% ले वृद्धि भएको छ। त्यसै गरी आरम्भ चौतारी यो लघुवित्त यसले चाहिँ लाभांश घोषणा गरेको छ, त्यस कारणले गर्दा चाहिँ आज लगानीकर्ताहरूको आकर्षण यो कम्पनीतर्फ पनि देखिएको थियो। 2.80% ले यस कम्पनीको सेयर मूल्यमा वृद्धि देखिएको छ आज। भने त्यसै गरी जनउत्थान सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्यमा पनि आज 1.97% को वृद्धि देख्न सकिन्छ। त्यसै गरी एलआइसिएन र एमकेजेसी लगायतको सेयर मूल्यमा चाहिँ आज सर्वाधिक वृद्धि देखिएको छ। भने आज बजार 22 अङ्कले घटेको दिन सर्वाधिक मूल्य घट्ने कम्पनीमा चाहिँ बिएनएचसी, यसको सेयर मूल्य 6.64% ले गिरावट भएको छ। त्यसै गरी एसबिआइबी डिभेन्चर 86, एनएसडिएल, एसएपिडिबिएल, त्यसै गरी डब्लुएनएलबी लगायतको चाहिँ आज सेयर मूल्य सर्वाधिक गिरावट चाहिँ देखिएको छ। भने टप टर्नओभरमा हेर्ने हो भने चाहिँ एएचपिसी हाइड्रो पावरको सर्वाधिक 18 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। त्यसै गरी नेपाल टेलिकमको 14 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। एनएचपिसी हाइड्रो पावरको पनि 14 करोडभन्दा बढीको नै सेयर कारोबार भएको छ। त्यसै गरी निफ्राको पनि 14 करोडभन्दा बढीको नै सेयर कारोबार भएको छ। भने एचआइडिसिएलको 11 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। यी कम्पनीहरू चाहिँ आज सर्वाधिक कारोबार हुने अर्थात् लगानीकर्ताहरूले धेरै रकमको कारोबार गरेको कम्पनीहरू भनेको यिनी रहेका छन्। र समग्रमा बजार हेर्ने हो भने आज चाहिँ अलिकति सुरुको केही समय घट्यो र अन्तिम आधी घन्टामा चाहिँ बजारले ठिकठाक नै पिक लिएको हो, केही रिकभर गर्यो केही पोइन्ट, र त्यसै गरी 2813.52मा चाहिँ आज बन्द भएको छ। अब बजारको बारेमा कुरा गर्नुपर्दा जब स्थानीय तहको निर्वाचन घोषणा भयो, घोषणा भएसँगै लगानीकर्ताहरूमा एउटा के अपेक्षा थियो भने घोषणा भएपछि त बजार ठुला लगानीकर्ताहरूको प्रवेश होला हैन, बजार केही सुधार होला भन्ने चाहिँ जुन अपेक्षा रहेको थियो त्यो अपेक्षा चाहिँ पुरा भएको छैन। कतिपय अवस्थाहरूमा चाहिँ अलिकति ठुला लगानीकर्ताहरू प्रवेश गर्नको लागि पनि जबरजस्ती मार्केट घटाइएको हुन्छ हैन। यदि त्यसो हो भने भोलि पर्सिका दिनहरूमा पक्कै पनि मार्केटले चाहिँ राम्रो एउटा गति चाहिँ लिनेछ, त्यसमा कुनै दुविधा छैन। तर हामीले अहिले सेयर खरिद गर्ने कि नगर्ने भन्ने विषयमा हामीले पछाडि छलफल गर्नेछौँ। टेक्निकल एनालाइसिसको प्रयोग गरेर पनि हामीले हेरेर त्यसपछि निर्णय लिनेछौँ। तर एउटा कुरा के हो भने बजार यसरी सधैँ घटिरहन सक्दैन, बीचबीचमा बजार बढ्नुपर्ने हुन्छ। जबकि मार्केटमा एउटा यस्तो राम्रो पोजिटिभ न्युज आयो, त्यो न्युज पनि धेरै समय टिक्न सकेन, मार्केट चाहिँ घटि नै रह्यो। त्यसैले अब।
अब मार्केट त बढ्छ, बढ्नुपर्ने हो, तर अब कहिलेसम्म बढ्छ, कहिलेदेखि बढ्छ भन्ने कुरा चाहिँ अब ठ्याक्कै अनुमान गर्न गाह्रो हुन्छ। भोलिको बजार के हुन्छ भनेर सायद अस्तिको मार्केट हेर्ने हो भने हामीले त्यो बेला लगानीकर्ताहरूले कमैले सोचेका थिए कि मार्केट यसरी घट्छ भनेर, तर भइदियो के, घट्यो। त्यसैले भोलि के हुन्छ बजार भनेर कसैले भन्न सकिने अवस्था हुँदैन हैन। त्यसैले एउटा अनुमान मात्रै लगाउने कुरा हो। र अब हामी नेप्सेको प्राविधिक पाटोतर्फ लागौँ र अन्तिममा चाहिँ हामीले बजारको बारेमा चाहिँ केही निर्णय गर्नेछौँ, प्रवेश कहिले गर्ने या नगर्ने भन्ने विषयमा पनि। र त्यसै गरी र साथीहरू यो हजुरहरूले देख्न सक्नुहुन्छ नेप्सेको डेली चार्ट हो, हामीले यसलाई विकली पनि हेर्न सकिन्छ। र हामीले बजार हिजोको दिनमा जुन हिसाबले छलफल गरेका थियौँ त्यसै अनुरूप नै चलिरहेको छ, त्यही अनुसार नै हामीले जुन सोचेका थियौँ त्यही अनुसार नै बजार चाहिँ गइरहेको अवस्था छ। र आगामी दिनमा चाहिँ अब बजार के होला भन्ने विषयमा कुराकानी गर्नुपर्दा मैले यो जुन तलपट्टि मैले एउटा लाइन कोरेको छु हजुरहरूले देख्न सक्नुहुन्छ यहाँनिर। अब बजार भोलिका दिनहरूमा यसलाई उ गरेर माथि जान्छ र यो जुन डाउन ट्रेन्ड लाइन बनेको छ यो लाइनलाई चाहिँ बजारले ब्रेकआउट गरेर माथि जान्छ भने हामी चाहिँ इन्ट्री गर्न सकिन्छ त्यति बेला। र अझै पनि बजार के भएको छ भने जुन माथिबाट हाम्रो यो जुन अहिले लेटेस्ट एउटा सानो टप गराएको छ हैन, 3200बाट झरिसकेपछि फेरि केही दिनसम्म मार्केट चाहिँ अलिकति निरन्तर रूपमा वृद्धि भएर जुन एउटा टप लेभल गराएको छ यहाँनिर देख्न सकिन्छ। यहाँबाट बजार चाहिँ घट्दै गर्दा अलिकति घट्यो, फेरि यो डाउन ट्रेन्ड लाइनलाई छोयो अनि फेरि घटेर चाहिँ अब यो सपोर्ट लेभल आएर मार्केट चाहिँ माथि बढ्छ भने केही माथिसम्म जान सक्दछ। अब त्यसैले हामीले त्यति बेला चाहिँ अलिकति इन्ट्री गर्न सकिन्छ यदि यो डाउन ट्रेन्ड लाइनलाई ब्रेक गरेर बजार माथि नै रह्यो भने चाहिँ हैन। अब कतिपय अवस्थामा बजारले कसरी झुकाइदिन्छ भने अलिकति बढ्ला जस्तो गरेर चाहिँ बजार फेरि पनि निरन्तर रूपमा घटिरहेको हुन्छ कि। अब अहिले पनि भइरहेको त्यस्तै नै छ। त्यसैले बजार भोलिको दिन चाहिँ अब कस्तो हुन्छ हैन, भोलिको दिन यो तलको सपोर्ट लेभलमा जुन हामीले यहाँ कुराकानी गऱ्यौँ यो लेभलमा आएर बजारले चाहिँ टच गरेर माथि फर्कियो भने र यो डाउन ट्रेन्डलाई चाहिँ ब्रेक गरेर माथि गयो भने चाहिँ हामी आगामी दिनमा बजारको यात्रा राम्रै होला हैन, राम्रै हुनेछ भन्ने हिसाबले चाहिँ त्यति बेला आफ्नो लगानी चाहिँ थप्न सकिन्छ। तर अब अहिलेको लागि तत्कालको लागि चाहिँ अब हेरौँ भोलिका दिनमा बजारले कस्तो रियाक्ट गर्नेछ, अथवा भोलि अलिकति बजार भोलि अलिकति बढेर अनि फेरि यो जुन डाउन ट्रेन्ड लाइन छ यहाँनिर यसलाई टच गरेर फेरि पर्सि निको पर्सितिर फेरि बजार घट्न पनि सक्दछ हैन। त्यसैले अलिकति सतर्कता चाहिँ हामीले अपनाउनु पर्छ यो बेलामा सेयर खरिद गर्ने बेलामा। अब त्यसै गरी कतिपय साथीहरूले पक्कै पनि हिजोआज पनि किन्नुभएको होला, पक्कै पनि हजुरहरूले किन्नुभएको छ भने अब निराशा नहुनु होला। बजार अझै पनि यहाँबाट बढेर माथि जाने हो, तर बजार कहिलेदेखि बढ्छ कतिसम्म घट्छ भन्ने कुरा चाहिँ हामीले एउटा अनुमान मात्रै गर्ने हो हैन। यदि हजुरहरूले चाहिँ हिजो अस्तिका दिनमा सेयर किन्नु भएको छैन छ भने पनि तपाईँहरू चाहिँ त्यसरी चिन्तित भएर चाहिँ पक्कै पनि नबस्नु होला। र अब त्यसको लागि चाहिँ तपाईँहरूले आजको भोलिभन्दा पनि अब अलिकति केही समय चाहिँ मैले होल्ड गर्न सक्छु भन्ने चाहिँ हुनु पर्यो कि। त्यसैले जहिले पनि अब मैले त जहिले पनि भन्ने गर्छु लोन लिएर हामी बजार प्रवेश नगरौँ भनेर हैन, किनकि लोन लिएको पैसा हामीले अर्को ठाउँमा ब्याज तिर्नुपर्ने हुन्छ। यदि आफ्नै पैसाले आफ्नो बचतको केही प्रतिशत मात्रै लगानी गरिएको छ भने त भोलि अरूलाई दिनु परेन, तिर्नु परेन हैन। केही परेको बेलामा आफूसँग अलिअलि छ भने त्यति बेला सेयर बेच्नुपर्ने अवस्था आएन हो। त्यस कारणले गर्दा चाहिँ हामीले आफ्नो मात्रै फन्ड जति छ त्यसैले नै लगानी गर्दै जाने हो। र अब भोलिको दिनमा पनि बजार हेरौँ कस्तो हुनेछ बजार भन्ने हामीले चाहिँ हेर्न बाँकी नै रहेको छ। योभन्दा अगाडि पनि बजारले एकचोटि यो सपोर्ट लाइनलाई चाहिँ अब यहाँबाट फर्केर चाहिँ एउटा सपोर्ट यहाँनिर गराएको छ। अब यदि भोलिका दिनहरूमा बजार चाहिँ यो सपोर्ट लाइनतिर क्लोज भयो र पर्सि अथवा अर्को हप्ता चाहिँ हाम्रो बजार यहाँबाट बढेर माथि यो लाइनलाई, यो डाउन ट्रेन्ड लाइनलाई चाहिँ ब्रेक गरेर माथि गयो भने पनि बजारको लागि सकारात्मक नै हुनेछ। र फेरि पनि बजार चाहिँ निरन्तर रूपमा तल घट्न लाग्यो भने अब बजार त्यही नै हो, घट्दो क्रममा रहेको छ। कतिसम्म घट्छ भन्ने चाहिँ भन्न सकिँदैन र त्यहाँबाट पनि तल आयो भने चाहिँ बजार अझ धेरै अङ्कले गिरावट हुन्छ भनेर चाहिँ हामीले बुझ्न सकिन्छ। त्यसैले भोलिको दिन पनि त्यस्तो लगानीको लागि चाहिँ गरिहाल्ने दिन जस्तो चाहिँ मलाई पनि लागिरहेको छैन। साथीहरूले कुन रूपले हेर्नुभएको छ? र त्यसै गरी अब एकचोटि हामी मुभिङ एभरेज लगाएर हेरौँ बजारको अवस्था। 200 दिनको मुभिङ एभरेज अनुसार चाहिँ बजार कसरी चलिरहेको छ भन्ने चाहिँ हेरौँ।
किनकि 200 दिनको मुभिङ एभरेज लगाउँदाखेरि चाहिँ अलिकति त्यो यो लाइन भनेको चाहिँ अलिकति बजारको लागि महत्त्वपूर्ण रहने गर्दछ कि, किनकि कतिपय पटक चाहिँ यो लाइनलाई टच गरेर चाहिँ बजार माथि फर्किरहेको छ। त्यसैले आगामी दिनमा पनि अब हेरौँ बजार कस्तो हुन्छ। ठ्याक्कै 200 दिनको मुभिङ एभरेजकै लाइनमा रहेको छ, त्यसलाई सपोर्ट गराएको छ। आज पनि त्यसलाई सपोर्ट गराएर चाहिँ बजार केही माथि अप भएर चाहिँ क्लोज लिएको छ। अब भोलिका दिनहरूमा बजारले यो डाउन ट्रेन्ड लाइनलाई चाहिँ ब्रेक गरेर क्लोज लिन सक्छ भने पक्कै पनि हामी अर्को हप्ता चाहिँ बजार प्रवेश गर्नको लागि चाहिँ राम्रो हुनेछ। भोलि पर्सिका दिनहरूमा यदि हामीले सोचेअनुसार नै बजार वृद्धि भयो भने त्यसको लागि मैले हजुरहरूलाई चाहिँ भोलिको मार्केट अपडेट तथा एनालाइसिसको भिडियोमा जानकारी दिने नै छु। र ठिकै छ, बजार अलिकति महत्त्वपूर्ण एरियामा नै रहेको छ। योभन्दा अगाडि पनि हाम्रो बजार यहाँनिरबाट चाहिँ 200 दिनको मुभिङ एभरेजलाई नै सपोर्ट बनाएर यहाँबाट चाहिँ माथि उठेको थियो बजार। तपाईँहरूले देख्न सक्नुहुन्छ यो ठाउँबाट पनि बजार चाहिँ माथि गएको थियो कि, र त्यो माथि गएर पनि निरन्तर रूपमा वृद्धि हुन त सकेन होइन, तर अलिकति लगानीकर्ताहरूको आश चाहिँ अब यहाँ चाहिँ अलिकति सपोर्ट लेभल गराएर मार्केट चाहिँ माथि जान्छ कि भन्ने चाहिँ आश हुन्छ। अब टेक्निकल एनालाइसिसमा चाहिँ हामीले सपोर्ट हेरिन्छ, रेसिस्टेन्स हेरिन्छ होइन, भने फन्डामेन्टल एनालाइसिसमा के हुन्छ भने नेप्से घटेर कतिदेखि तल आयो अथवा नेप्से घटेर कति तल आयो भने चाहिँ बाहिर आउँछन् भन्ने चाहिँ हुन्छ कि। जस्तो कि कुनै एउटा कम्पनीको सेयर मूल्य अहिले 550 चलिरहेको छ भने भोलिका दिनहरूमा त्यस कम्पनीको सेयर मूल्य घटेर 500मा आयो भने त्यो अलिकति पुराना लगानीकर्ताहरूले होइन, फन्डामेन्टल एनालाइसिस गर्ने, बजारको ट्रेन्ड अनुसार चल्ने लगानीकर्ताहरूले के सोचिरहेका हुन्छन् भने हो 500 भन्दा तल आयो भने चाहिँ यो कम्पनी धेरै घट्न मान्दैन, अथवा 500 भन्दा पनि तल झऱ्यो भने यो कम्पनीमा बाहिरहरू धेरै आउँछन्। त्यही नै हो कि टेक्निकल्ली हामीले भनिन्छ नि, सपोर्ट भनेको पनि त्यही नै हो, काम गर्ने त्यही नै हो कि। अब त्यसैले अब टेक्निकल एनालाइसिस भन्दा पनि बजारको ट्रेन्ड होइन, अलिकति लगानीको माहौल कस्तो रहेको छ, बजारको अवस्था कस्तो रहेको छ होइन, त्यसै गरी तरलता कतिको सहज हुँदै गएको अवस्था छ या छैन हो, यस्ता कुराहरूमा पनि हामीले विचार पुर्याउनु पर्यो। अब त्यसैले भोलिको दिन पनि हामीले त्यस्तो खासै एग्रेसिभ तरिकाले चाहिँ बाई गर्ने दिन रहेको छैन। र अब सेल गर्नको लागि पनि पक्कै पनि साथीहरूले अब यो जुन सपोर्ट लेभल रहेको छ त्यो ठाउँमा आउने बेलासम्म चाहिँ हजुरहरूले कुर्न सक्नुहुनेछ। अब सपोर्ट लेभल भनेको यो क्यान्डलको अब तल्लो नै हो, मानौँ तल्लै नै मान्नुपर्ने हुन्छ। एकछिन है त, कतिमा छ भने साथीहरू त्यही हो 2770 80तिर, 60देखि 70 80तिर रहेको छ। अब त्योभन्दा पनि तल लिन्छ भन्ने त ठिकै छ, हामी त्यति बेला चाहिँ अलिकति स्टप लस गर्न पनि सकिन्छ। यदि स्टप लस गर्ने कन्डिसन छ भने धेरै घटिसकेको अवस्था छैन, हिजो अस्ति मात्रै किन्नु भएको छ भने त्यति बेला अब थोरै थोरै नै लस छ भने त्यति बेला स्टप लस गर्ने कन्डिसन पनि हुन सक्दछ। तर अब धेरै घटिसकेको छ, पहिल्यै किन्नु भएको हो भने त अहिलेको कन्डिसनमा चाहिँ हजुरहरूले स्टप लस गर्ने कन्डिसन छैन होला है त, त्यो चाहिँ नगर्नु होला भन्छु म। र त्यसै गरी अब मुभिङ एभरेज त हामीले हेरियो, 200 दिनको मुभिङ एभरेज लगाएर पनि हेरियो। र त्यसै गरी अब बजारको चाहिँ एमएसिडी अनुसार चाहिँ कस्तो भइरहेको छ भन्ने कुरामा पनि हामीले एकचोटि छलफल गरौँ। एमएसिडीमा पनि खासै त्यस्तो पोजिटिभ अझै पनि देखिएको छैन, बाई सिग्नल अझै पनि रहेको छैन र हिस्टोग्रामहरू पनि नेगेटिभ नै रहेको छ र अलिकति ठुला ठुला हुँदै गइरहेका छन्। तर आजको अलिकति एउटा सुखद पक्ष भनेको कारोबार रकममा गिरावट देखिएको छ। बजार घट्दै गर्दा त्यो कारोबार रकममा पनि गिरावट हुनुलाई हामीले राम्रै मान्नुपर्ने हुन्छ। अब एकचोटि आरएसआईको लेभल पनि हामीले टेस्ट गरौँ। आरएसआई पनि निरन्तर घटिरहेको छ। अब आज कतिमा झऱ्यो? आरएसआईको लेभल चाहिँ आज करिब करिब 50को हाराहारीमा रहेको छ आरएसआई पनि। र अब यो भनेको चाहिँ अलिकति बजारको लागि अलिकति बजार फास्ट छैन, बजार अलिकति स्लो नै छ भन्ने चाहिँ अब यसले जनाउँछ। त्यसैले आरएसआई त अलरेडी डाउन ट्रेन्डमै छ होइन, अब नेप्सेले पनि डाउन ट्रेन्ड ब्रेक गर्न सकिरहेको छैन। अब हेरौँ, आरएसआई त खासै अब 70सम्म पनि देखिएको थियो र त्यस पछाडि निरन्तर बजार घट्दै गर्दा चाहिँ अहिले क्रमिक रूपमा गिरावट आउँदै गरेको छ। आरएसआई बजार पोजिटिभ हुँदै गयो भने आरएसआईको लेभल पनि बढ्दै जाने हो, त्यो कुरालाई हामीले बिर्सिनु हुँदैन।
र त्यसै गरी अब आगामी दिनमा के गर्ने भन्ने विषयमा चाहिँ त्यही नै भयो। हामीले भोलिको मार्केट पनि हेरौँ। मैले हिजो अस्तिका दिनहरूमा पनि खासै त्यस्तो कसैलाई बाई गर्ने दिन भनेर चाहिँ भनेको छैन र हामीले आगामी दिनमा हेरेर चाहिँ अब बजारको अवस्था कस्तो रहनेछ, यदि यो जुन ट्रेन्ड लाइन छ यसलाई ब्रेक गरेर माथि जाँदै गऱ्यो भने चाहिँ हामी त्यति बेला केही लगानी थपौँला ट्रेडिङको लागि। लङ टर्मको लागि हो भने अब तपाईँहरूले एभरेज गर्ने समय कति बेला भनेर पनि प्रश्न आउँछ मलाई। एभरेज गर्ने भनेको हामीले यदि लङ टर्मको लागि सेयर किनिएको छ भने त्यस्तोमा मात्रै एभरेज गर्ने हो। लङ टर्म किनेको सेयरमा कहिले पनि स्टप लस नगर्नु होला र लङ टर्म हेरेर किन्दा जहिले पनि फन्डामेन्टल एनालाइसिस गरेर राम्रो कम्पनी छनौट गर्नु होला, राम्रो लाभांश दिने खालका। र जहिले पनि त्यस्तो कम्पनीमा एभरेज गर्दा चाहिँ हामीले कमसेकम 20% सम्म घट्यो भने आफूले किनेको मूल्यभन्दा पनि 20% डाउन भयो भने मात्रै एभरेज गर्नु होला एकपटक। अनि त्यस पछाडि पनि यदि बजार डाउन ट्रेन्डमै छ, अझै घट्दै गयो भने हामीले चाहिँ त्यसपछि फेरि पनि केही प्रतिशत करेक्सन कुरेर फेरि एभरेज गर्न सकिन्छ। छिटो छिटो आजको भोलि, भोलिको पर्सि नै एभरेज चाहिँ नगर्ने है त। मैले चाहिँ त्यो मेरो आफ्नो चाहिँ त्यो तरिका रहेको छ, किनकि हामीले हिजो सेयर किन्यौँ, आज पनि घट्यो भनेर आज पनि किनियो, भोलि पनि घट्यो भनेर भोलि पनि किनियो भने त पर्सि किन्नको लागि त हामीलाई त पैसा आउँदैन, हैन। यदि बजार घट्दो क्रममा छ भने कहिलेसम्म बजार घट्छ भन्ने ग्यारेन्टी हुँदैन के। त्यसैले हामीले हिजो सेयर किनिएको छ, आज घट्यो भने ठिक छ छोडिदिने, भोलि घट्यो ठिक छ छोडिदिने, 15-20% घटिसक्यो भने अनि त्यसपछि हामी एकचोटि अलिकति एभरेज गर्ने, त्यसपछि पनि बजार घट्यो भने 2-3 दिन वेट गर्ने अनि फेरि एभरेज गर्ने हो। त्यसरी चाहिँ हामीले एभरेज गर्दै जाने हो कि हिजो किनियो, आज किनियो, भोलि किनियो, आफूसँग भएको पैसा जति सबै सकियो, अनि एभरेज कहिले गर्ने त हो। त्यसैले चाहिँ एभरेज गर्दा जहिले पनि एकै दिन सबै सेयर नकिन्ने हैन, थोरै थोरै गरेर किन्ने लङ टर्मको लागि किन्दा। अब यो अहिलेको समय भनेको अब लङ टर्मको लागि सेयर किन्दा अथवा मिड टर्मको लागि सेयर किन्दा राम्रै होला, किनकि चुनावले पनि हामीले छलफल गरेका थियौँ नि, चुनावले पनि बजारलाई आजको भोलि नै सकारात्मक बनाउने होइन कि बिस्तारै तरलतामा सहज बनाउँदै जाने काम गर्ने हो कि। डाइरेक्ट चुनाव भयो भन्दैमा डाइरेक्ट चुनावको पैसा सेयर बजारमा आउने भन्ने होइन। चुनाव भएपछि खर्च बढ्छ होइन, विभिन्न रूपले चाहिँ पैसा चाहिँ बजारमा आउँछ, त्यो पैसा चाहिँ अन्तिममा जाने भनेको ब्याङ्किङ प्रणालीमै हो। त्यो प्रोसेस त लामो छ नि, त्यसैले अब प्रोसेस लामो छ, आजको भोलि नै बजार बढ्ने होइन। त्यति बेलासम्म चाहिँ ब्याङ्किङ प्रणालीमा पैसा चाहिँ जम्मा हुँदै गयो भने तरलता सहज होला, तरलता सहज भएपछि ब्याजदर घट्ने भन्ने कुरा आउँछ होइन। अनि जुन अहिले सेयर कर्जामा पनि एकदमै कडाइ भइरहेको छ, त्यसमा पनि बिस्तारै बिस्तारै खुकुलो हुँदै जान्छ। अनि पो बल्ल बजारको लागि चाहिँ अलिकति दीर्घकालीन रूपमा राम्रो हुनेछ बजार, अनि बढ्नेछ। त्यसैले अलिकति एग्रेसिभ तरिकाले बाई पनि नगर्ने, एग्रेसिभ तरिकाले अथवा प्यानिक भएर सेल पनि गरि नहाल्ने के, आफ्नो लगानीप्रति आफ्नो कम्पनीप्रति चाहिँ आफू अलिकति विश्वास हुनु पर्यो क्या। आफूले लगानी गर्ने बेलामा मैले लगानी गरेको कम्पनीप्रति मलाई चाहिँ विश्वास छ भन्ने किसिमको चाहिँ हुनु पर्यो कि। त्यसैले जहिले पनि अब अलिकति प्यानिक भएर सेल पनि नगर्ने र प्यानिक भएर बाई पनि नगर्ने कि मार्केट अलिकति बढ्यो भन्दैमा चाहिँ अब घट्दै घट्दैन भन्ने हिसाबले सोचेर लगानी पनि गर्नु हुँदैन। धेरै लगानीकर्ताहरूको गल्ती भनेको चाहिँ त्यही नै हुन्छ, हामीले पनि बेला बेलामा त्यही गल्ती गरिन्छ। तर मेन भनेको चाहिँ आफ्नो इमोसनलाई चाहिँ अलिकति कन्ट्रोलमा राख्न सक्नु पर्यो, बिस्तारै त्यो कोसिस चाहिँ गर्दै जानु पर्यो कि। सेयर किन्दिनँ भने पनि त्यो बजार बढेको देखेर किन्न मन लाग्छ कि हो, त्यस्ता कुराहरूलाई चाहिँ अलिअलि अलिअलि गरेर चाहिँ हामीले कन्ट्रोलमा चाहिँ लैजाँदै जानुपर्छ। आफ्नो निर्णयलाई चाहिँ हामीले पछाडि हट्नु हुँदैन। र आगामी दिनमा चाहिँ हामी यस्तै यस्तै विषयवस्तुहरूमा कुराकानी गर्नेछौँ। र आजको लागि भिडियो यति नै रहेको छ साथीहरू। कस्तो लाग्यो हजुरहरूलाई? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।